निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयको गुणस्तर अझै पनि वृद्धि हुन सकेको छैन। सरकारले ल्याएको अध्यादेश तथा शिक्षा नीतिमा सामुदायिक विद्यालयको गुणस्तर बढाउने कुरा उल्लेख भए पनि कार्यान्वयन पक्ष भने फितलो हुँदा सामुदायिक विद्यालयको अवस्था त्यस्तै रहेको छ। सहयोगकै भरमा सञ्चालन गर्नुपर्ने अवस्था यथावत रहेको छ। गरिब तथा निम्न वर्ग भएका समुदायका बालबालिकाहरूलाई समेत शिक्षाको पहुँच पुर्याउने उद्देश्यले 52 वर्ष अगाडि स्थापना भएको बराहक्षेत्र नगरपालिका 1 बगुवाको भगवती आधारभूत विद्यालय विगतमा जस्तो थियो अहिले पनि उस्तै छ। अहिले पनि यो विद्यालय सहयोगको भरमा सञ्चालनमा रहेको छ। 2030 सालमा स्थापना भएको यो विद्यालयको भौतिक संरचनाहरू पर्याप्त भए पनि शिक्षा प्रदान गर्दा चाहिने सामग्री भने अहिले पनि अभाव रहेको छ। गरिब तथा असहायलाई लक्षित गरी स्थापना भएको यो विद्यालयमा 70 जना विद्यार्थी अध्ययनरत रहेका छन्। निम्न आय भएका विद्यार्थीहरू अध्ययन गर्ने भएकाले समय समयमा विभिन्न सङ्घ संस्थाले यस विद्यालयलाई सहयोग पुर्याउँदै आएका छन्। यसै क्रममा क्लोथ फाउन्डेशन नेपाल धरानले विद्यालयमै पुगेर मनोरञ्जनको साधनको रूपमा प्रयोग हुने साउण्ड सिस्टम सहयोग गरेको छ। अमेरिकामा बसोबास गर्दै आएका फाउन्डेसनका सदस्य भरत ढकाल र विनिता आचार्यको सुपुत्र अर्जित मणि ढकालको सहयोगमा सो विद्यालयलाई साउण्ड सिस्टम प्रदान गरिएको फाउन्डेसनका अध्यक्ष विनय प्रधानले बताएका छन्। सो अवसरमा बोल्दै विद्यालयकी प्रधानाध्यापक सीता राईले विद्यालयमा बजेट नभएकै कारण विद्यार्थीहरूलाई अध्ययनका अलावा आयोजना गरिँदै आएको अतिरिक्त क्रियाकलापका कार्यक्रम गर्न समेत समस्या हुने गरेको बताएकी छन्।
समाजसेवी कार्यालय उच्च सम्मान गर्दछौँ। उहाँले हामीलाई पहिला पनि विद्यालयलाई यसरी नै निरन्तर सहयोग गर्दै आउनुभएको थियो अगाडि, र अहिले पनि हाम्रो विद्यालयको गति, आर्थिक स्थिति अथवा विभिन्न समस्याको कारणले गर्दा विद्यालयलाई अभावको कारणले गर्दा हामीले सामान्य सामानहरू पनि जुटाउन सकेका थिएनौँ। त्यही भएर अहिले उहाँहरूको हाम्रो विद्यालयलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद गर्दछौँ र उहाँको परिवारहरूले पनि अझै यसरी नै आगामी दिनहरूमा सहयोग गर्दै आउनुहुनेछ भन्दै हाम्रो विद्यालयको तर्फबाट र हामी सम्पूर्ण टिमबाट हार्दिक आभार प्रकट गर्दछौँ।
स्रोत र साधनको अभावका बावजुद पनि विद्यालय सञ्चालनका लागि विभिन्न सङ्घ संस्थासँग अनुरोध गर्नुपर्ने अवस्था रहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चन्द्रबहादुर थापाले जानकारी दिएका छन्।
धेरै नै सहयोगको हामी अपेक्षा राख्नेछौँ। पिछडिएको यो स्कुललाई धेरै समस्याहरू छन्। यहाँ बालबच्चाहरू खेल्ने एउटा पिङ छैन, यहाँनिर खेल मैदान छ, यत्रो मैदान छ, यहाँ हामीसँग साधनहरू छैनन्। त्यसको लागि हामीले विभिन्न संस्थाहरूलाई आग्रह गरिरहेका छौँ, कमसेकम केही नभए पनि नानीहरूलाई खेल्ने पिङ झुन्डिने यसो साधन 30-40 हजारको लगाइदिनुहोस् भनेर हामीले आग्रह गरिरहेका छौँ।
यसभन्दा अगाडि अर्थात् गत माघ महिनामा क्लोथ फाउन्डेशन धरानले 70 जना विद्यार्थीहरूलाई न्यानो कपडासँगै टोपी समेत वितरण गरेको थियो। यो सँगै यो संस्थाले विभिन्न ठाउँमा आवश्यक पर्ने जाडोको कपडा, शैक्षिक सामग्री लगायतका सामग्री वितरण गर्दै आइरहेको छ।